फाइनली साथीहरू, यहाँनिर चाहिँ हाम्रो दाइहरूले अब होइन यसो सिस्नो खोज्न जाँदाखेरि चाहिँ यहाँ हाम्रो काने च्याउ भन्छ, बाजेको च्याउ, अनि यो चाहिँ हाम्रो चाम्रे च्याउ। कुन जाल पो भन्छ? करेन्ट जाल।
करेन्ट जाल हो। सिसाको हो त्यो चाहिँ।
अनि होता पनि छ।
यो चाहिँ फलामको हो।
फलामको।
गोटी।
ल साथीहरू, यो चाहिँ असला माछाको सुप हो होइन।
हात चाहिँ निकाल्नु पर्ने
वा, आजको हाम्रो इकु पिताङ।
यहाँसम्म, यहाँसम्म।
मम्मी वाचिपा पनि दामी है। Hello everyone, finally good morning सबै सम्पूर्णमा सेवा नमस्कार। अहिले चाहिँ भने म लगभग यहाँनिर पथरी आइरहेको छु। अब हामी यहाँ पथरी आएर चाहिँ हाम्रो प्यारो एकजना दाजुसँग भेट गर्नेछौँ होइन। सो फाइनली के कस्तो लाग्छ आजको हाम्रो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म तपाईँहरू हेरेर कृपया सुझाव सल्लाह प्रतिक्रिया दिन नबिर्सिनु होला। देश विदेश सरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा देशभरि कुना काप्चाभरि सरेर बस्नुहुने सम्पूर्णलाई जय नेपाल भन्दै अब चाहिँ हामी यहाँ मेरो प्यारो दाजु आउनुभएको छ। ल हजुरलाई पनि मेरो युट्युब च्यानलमा स्वागत छ हाम्रो।
हेलो नमस्ते, म विवेक राई।
ल फाइनली अब चाहिँ हामी यहाँबाट पथरीबाट गाडी चढेर हामी दमकतर्फ लाग्दैछौँ। आज हामी कहाँ पुग्नेछौँ, के गर्नेछौँ भनेर चाहिँ तपाईँहरूले एकदम एक्साइट हुनुहुन्छ होला होइन।
हेलो,
तपाईँहरूलाई म एकदम घुमाउनेछु, रमाइलो गर्नेछौँ है त।
दावा हाम्रो हामी दुईजना
हामी भेट भइसकेका छौँ, गाडी चढिसकेका छौँ। गाडीमा अब प्यासेन्जरहरू कम कमै हुनुहुन्छ होइन।
यहाँ
अब चाहिँ हामी लाग्यौँ है त। ल फाइनली साथीहरू, हामी दमक एरिया बस स्ट्यान्डमा आएछौँ। अब हामी यहाँबाट अब अटो सोधेर यहाँबाट चट्ट हामी बेलडाङ्गीतर्फ लाग्नेछौँ है त। मेरो प्यारो दिदीहरूको गाउँ बेलडाङ्गी। ल फाइनली अहिले चाहिँ भने
हामी चाहिँ अहिले दमकदेखि होइन बेला टुसम्म चाहिँ गइँदैछ गाइस। हामीसँग दावा डन हुनुहुन्छ आज चाहिँ। अनि हाम्रो खतरा आज चाहिँ हाम्रो क्याम्पिङसम्म चाहिँ कहाँसम्मको लागि हो भने चाहिँ होइन, हाम्रो चाहिँ के अरे रमितेसम्मको लागि चाहिँ हो। बेलायतबाट केटाहरूसँग होइन, बेलायतबाट केटाहरू पनि निस्किँदैछ हाम्रो दाइहरू आउनु भएको छ। केटाहरू दुई तिनजनाको यात्रा हाम्रो आज रमितेसम्मको क्याम्पिङ, त्यहाँदेखि भोलि बिहानसम्म वहीँ बसिन्छ होला। त्यहाँदेखि फेरि पूर्ण ब्याक भइन्छ।
पूर्ण कम ब्याक होमतिर है त। सुनिहाल्नुभयो होला नि हामी कहाँ जाँदैछौँ भनेर। चेकआउट है त। अहिले चाहिँ साथीहरू हामी बेलडाङ्गी टूमा आएको छौँ। बेलडाङ्गी टूको यो मेन चोकमा आएको छौँ। यहाँनिर बजार एरियामा आएको छौँ होइन। यहाँदेखि अब हामी फेरि अटो चढेर जानुपर्ने हुन्छ हो कि होइन? ल है त। ल साथीहरू, अब हामी यहाँबाट लाग्यौँ है त।
फाइनली हामी बेलडाङ्गी आइएको छ क्याम्पमा होइन।
बेलडाङ्गी टु क्याम्प
अब चाहिँ हामी माथि सक्यो थाहा भएन होइन, बेला थ्रीको पानी ट्याङ्कीतिर गइँदैछ, बाङ्गेमा, बेला थ्रीको बाङ्गेमा।
बाङ्गेमा गइँदैछ। बेलडाङ्गीबाट को को हुनुहुन्छ बाहिर होइन, कमेन्ट गर्नु होला।
यो पर यहाँबाट सिधा दुम्से पुग्छ, त्यो ठाउँको बाङ्गेमा गइँदैछ। एक्ज्याक्टली मलाई त्यो सेक्टर चाहिँ थाहा भएन गाइज।
मलाई पनि थाहा भएन होइन, अब गएपछि थाहा हुन्छ। यो एरिया यो है, फेरि पनि देखाउन गइरहेको छु।
बाङ्गे बजार चौकीको छेउमा हो नि।
यो चाहिँ बाङ्गे बजार चौकीको छेउमा होइन।
मिडिया चाहिँ गर्नुभएको होइन होला।
यो चाहिँ वाइएफसी हो
हजुर।
भन्छु ल। यो चाहिँ पुरानो सेक्टर बी होइन त, यो बी हो।
पुरानो सेक्टर 3 चेन्ज भएको।
अनि अहिले चाहिँ हामी यहाँ ट्याक्कै सिडब्लुडीमा आइपुग्न आँट्यौँ, रासिन गोदाम सिडब्लुडी। यतातिर बी हो पुरानो
यो हाम्रो अफिसमा आइरहेको सिडब्ल्यू
सिडब्लुडीमा। यहाँ पुरै अङ्कल त मातेको मान्छेलाई क्या पानी खुवाउँछ नि पहिले।
यहाँनिर।
यहाँनिर हो र,
ए मातेको मान्छेलाई पानी खुवाएर खुवाएर फ्रेस बनाइदिन्छ छाप
यहाँ यो
यहाँ हो
CMG office.
CRC office.
CFC office अहिलेको नयाँ यो रासिन गोदामहरू।
यो चाहिँ चोक हो ठ्याक्कै। अझ यहाँ सबै धर्मको स्ट्याचुहरू यहाँ बुद्धको छ, गुरुको छ।
यहाँदेखि उता अहिले यहाँदेखि उता ए भएको छ, यता
एलएमबर
यहाँदेखि उता अहिले ए हो पुरानो नयाँ।
B A B sector, B sector, यता यो सी।
अहिले यहाँ दामी गुम्बा बनाएको रहेछ, प्रोग्राम पनि हुँदैछ गुम्बामा। यो पुरानो हस्पिटल छ, अहिले यहाँ वृद्ध आश्रम बनाएको छ।
पुरानो हस्पिटल।
यो
बुढाबुढीहरूलाई वृद्ध आश्रम बनाएको
ए जस यहाँनिर अब
पुरानो स्टेज।
क्यामेरा यता ल्याउनु। अहिले चाहिँ भने हामीले यो ठाउँहरूको अवलोकन गर्दै हिँडिरहेछौँ अटोमा।
यो हस्पिटल हो।
यो हस्पिटल हो। सेक्टर कति हो?
यो अहिले चाहिँ सी भएको छ।
अहिले चाहिँ सी सेक्टर हो हस्पिटल होइन, पहिले आई थियो भनेपछि अहिले सी भएको छ।
पहिला चाहिँ आई थियो।
साथीहरू, हाम्रो यहाँ बेलडाङ्गीबाट को को हुनुहुन्छ, देश विदेश हटेर बस्नुहुने, अमेरिकामा बस्नुहुने सम्पूर्ण हाम्रो बेलडाङ्गीका फ्यामिलीहरू, हाम्रो युट्युब फ्यामिलीहरू हेर्नु होला है त। तपाईँहरूको गाउँघर पनि तपाईँहरूलाई म टुलाउँदैछु चट्टसँगले। हामी पनि अनि गफ गफ गर्दै यहाँ अङ्कलसँग गफ गर्दै, दाइसँग गफ गर्दै, हजुर सबैले चिन्छ हौ यतातिर पनि।
औलो यो फुलको बोट छ नि यता छिर्नेबाट त्यहाँसम्म रोकिदिनु ल।
ल खै त।
यसमा यो बाटो भन्नुभयो, यहाँ कसकोमा जानु?
यहाँ
ए यिनीहरू होइन।
ल साथीहरू, हामी चाहिँ अब बेलडाङ्गी होइन, अब तपाईँहरूलाई कति सेक्टर, नयाँ हस्पिटलहरू, पुरानो वृद्धाश्रमहरू, अब हरेक कुराहरू तपाईँहरूलाई हामीले बाटोबाट अब अटोबाट खिच्दै खिच्दै राम्ररी देखाउन नपाए पनि तपाईँहरूलाई खिच्दा खिच्दै देखाउँदै हामी यहाँ बेलडाङ्गी आइसकेको छौँ होइन। सो के कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। फेरि पनि दोस्रोचोटि आइएको छ।
दावाको सब्सक्राइबरहरूलाई है।
ल thank you मेरो सब्सक्राइबर, मेरो यो YouTube family, Facebook family, TikTok family सम्पूर्णलाई thank you so much है। हजुरलाई पनि धेरै धेरै धन्यवाद। ल फाइनली हामी आइसकिसक्यौँ। हेलो
हेलो
नमस्ते, आइपुग्यौँ है सेवा। ल के भयो कान्छै?
म त उसलाई त बहिनी पो भनिरह। पहिला मैले हो त।
नमस्ते दादा।
नमस्ते।
आमा
दावा डनसँग भेट
अनि भाइ जस्तै छैन अनि
एकदम
भइसकेको छ।
बहिनी जस्तै छ नि हौ।
ठिक छ, सलाम छ है, माया छ सम्पूर्ण हाम्रो फ्यामिलीहरूलाई।
दावा बस न।
बसौँ न बसौँ।
मलाई त
Welcome back to my YouTube channel refugee Keto Vivek.
तिमी चाहिँ रिफ्युजी केटो छौ। आफै हाँस्नु उतै हुन्छ।
तर उसले खै लाउँदैन कति
thank you so much, हजुरलाई धेरै धेरै धन्यवाद, हामीलाई यति मिहिनेत गरेर दुःख गरेर बनाएर दिनुभयो।
दाइ भयो आज यता हाल्छु, तर यहाँ होइन कि हामी उतै गएर हाल्ने क्या दाइ।
ल अब हामी खाना छौँ, चाखौँ चाखौँ
नुन लगाइ लानु चाख भन्दा मान्दैन हौ।
चाखिहाल्नु
ग्रहण गर्दैछु।
ग्रहण गर्दैछु। के हो त्यो त, अनि अतिथि आसन ग्रहण भने जस्तै हो त अनि
ठिक्कको चाहिँ भयो। त्यस्तो उयो चाहिँ भएन, भाइहरूलाई लागेन होला।
होइन। ठिक छ ठिक छ ठिक छ, एकदम ठिक छ।
तँलाई चाख भने त अनि म चाख्दिनँ र आज मङ्गलबार।
न हजुर पनि लिनु नि अनि।
मङ्गलबारमा खाँदैन नि त।
ए मङ्गलबार व्रत हामी पनि बुझ्छ, हामीले पनि बुझेछु, तराईबाट पहाड चढेछु।
मेरो व्रत।
हामी चाहिँ कहिले नबस्ने व्रत।
नुन थप्ने?
होइन
म त थप्दिनँ।
ल छिरौँ छिरौँ, अब चाहिँ बल्ल हाम्रो यात्रा सुरु हुन्छ होइन।
सर थोरै ल।
चट्टसँगले हामी आज
एकजना छ है।
गर्मी त
रमिते जानलाई चाहिँ यहाँबाट सबै सामानहरू रेडी पारेर जाँदैछौँ, हिँड्दैछौँ चट्टसँगले।
यो तपाईँको माले
गर्मी त के साह्रो हो। यहाँनिर सामानहरू अझै लोड गर्दैछौँ नि त, बाँध्ने कार्यक्रम चलिरहेको छ भने चाहिँ चट्टसँगले घुम्दै घुम्दै हाम्रो दिपक हिरो हेर माथि। आमामा
ठिकै छ। फेरि झरेर कता चक्का बेरिन्छ र।
हामीलाई पनि क्लिक
ए भाग्ला अघि यसको पन्डोले ठुकिहाल्यो।
क्याम्पिङ बस्नु भनेर हामी आएको, बाटोहरू पनि यस्तो खराब छ होइन, कति ठाउँ गाडीहरू फस्यो।
यस्तो छ भिरपाखाहरू मिक्लाजुङमा है। तलनिर खोला अब कराउँदैछ सननन गर्दै है। ल है त, अब हामी दाइहरू हुनुहुन्छ नि, हाम्रो सामान प्याकिङ पारेर हिँड्दैछौँ। दाइहरू परबाट आउँदै हुनुहुन्छ। ठिक छौँ नि?
हामी एकदम यो ठिक छौँ। गाडी ठेल्नु त उसलाई बोलाउनु पर्थ्यो दाइ यार, ऊ चाहिँ आरामले बसेर।
Special guest.
ल
कहाँ दिनुहुन्छ?
ल है।
दावा सरको भ्लगमा हामी हिँड्दैछौँ गाइस।
गाइज
सम्पूर्ण दावाको
गर्नुहुन्छ है।
लडिन्छ है गाइजहरू।
हामी उता बसेको एक रात ऊ त्यो दाउराहरू भएको
ऊ यहाँ माथि ए
गाडी घुरिहाल्छ।
ल
ए
ल साथीहरू, अहिले चाहिँ भने हामी दाईहरूसँग आइसकेको छौँ होइन। मेरो एक्स रोमियो टिमलाई पनि सम्झिरहेको छु। तल गैरी फेदी खोलामा आइसकेको छौँ। यस्तो दामी दृश्यहरू तपाईँहरूले देख्न सक्नुहुनेछ होइन। डाँडा काँडामा सबै अम्लिसो छ है। आमामा, यहाँनिर नुहाउने ठाउँ छ। यस्तो बब्बाल रमाइलो ठाउँमा चाहिँ आएर होइन क्याम्पिङ गर्नु पाउँदा त हो I'm excite क्या। Thank you so much है तपाईँहरूलाई। तपाईँहरूले हेरिदिनुहुन्छ, मन पराउनुहुन्छ, यसको लागि बिग रेस्पेक्ट छ है त। है अब चाहिँ हामी आफ्नो सामान बोकेर हिँड्यौँ है। ल हिँड्नु न, हिँड्नु
हजुर होइन, यो पारी होइन,
यताबाट।
ए माथि राम्रो छ।
ल हिँडौँ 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 हिँडौँ।
पोलाको दाम चाहिँ त बल्छ।
अहिले चाहिँ भने हामी यो एरियामा, हाम्रो क्याम्प साइट एरियामा आइसकेको छौँ होइन, चट्टसँगले। त्यही भएर हामीले छिटो छिटो आगो बाल्नु पर्ने हुन्छ। अब मौसमले पनि च्यालेन्ज गरिरहेको छ भने माथि अब हाम्रो दाइहरू चाहिँ अब उता दाउरा खोज्दै हुन्छ फायरको लागि। क्याम्प फायर पनि गर्नुपर्छ है। खिच्दैछु।
ल यहाँ चाहिँ हाम्रो दावा सरले चाहिँ चट्टसँगले यहाँनिर अब टेन्टको नयाँ नयाँ टेन्टको आज यहाँनिर फर्स्ट टाइम भर्खरै कार्टुनबाट अनबक्सिङ हुँदैछ।
ब्रान्ड न्यू जिरो माइलेजको।
ब्रान्ड न्यू
जिरो माइलको
जिरो माइलेजको
यो त कसले मगायो
त्यस्तै हुँदो रहेछ हौ।
डाइरेक्ट युएसबाट हो यो चाहिँ।
त्यो बाङ्गै हुन्छ भाइ।
फ्रम युएसबाट?
त्यहाँ हाम्रो दाइ, त्यहाँ अनि हाम्रो चट्टसँगले यहाँ आगो सागो बल्दैछ है।
ल अब चाहिँ हाम्रो क्याम्पको लागि चाहिँ टेन्ट सेट भइसकिसकेको छ। हाम्रो दिपकजीको नयाँ टेन्ट उद्घाटन भइसकेको छ होइन। ल
यहाँ चेक हुँदैछ के के लियो के के लिएन।
के
यहाँ के लिएको छैन भने चाहिँ अनि दिपक भाइले
रायो साग, प्याज, लसुन, भेन्डी, सिस्नुसँग मिसाउने खोर्सानी, टमाटर, लसुन, कागती, अदुवा, मुला, नुन।
मिट मसला छैन।
ल ठिक छ, गजब छ है त, गजब छ।
दावा सरले छैन गर्दैन के के ल्यायो भनेर।
के हो साइला साइलीहरू? ए
ल ठिक छ।
फाइनली साथीहरू, यहाँनिर चाहिँ हाम्रो दाइहरूले अब होइन यसो सिस्नो खोज्न जाँदाखेरि चाहिँ यहाँ हाम्रो काने च्याउ भन्छ, बाजेको च्याउ, अनि यो चाहिँ हाम्रो चाम्रे च्याउ। यस्तो दामी हुन्छ यो, बब्बाल हुन्छ है डल्लो। तपाईँहरूले चिन्नुहुन्छ भने कमेन्ट गर्नु होला है कुन कुन च्याउ हो। मैले त भनिसकेँ, तपाईँहरूको ले चाहिँ के भन्नुहुन्छ ठाउँ अनुसार च्याउको नाम। ल
हो, गर्भ तुइन्छ जस्तो छ त, गर्भ तुइन्छ जस्तो छ त।
दाइहरू माछा मार्नु जानु हुँदैछ जाल लिएर।
मान्छे हेर्दा
यहाँ चेक हुँदैछ के के लियो के के लिएन।
के
यहाँ के लिएको छैन भने चाहिँ अनि दिपक भाइले
रायो साग, प्याज, लसुन, भेन्डी, सिस्नुसँग मिसाउने खोर्सानी, टमाटर, लसुन, कागती, अदुवा, मुला, नुन।
मिट मसला छैन।
ल ठिक छ, गजब छ है त, गजब छ।
दावा र राजालाई आज विवेक हातबाट पकाएको। दावाले फेरि म त खतरा बनाउँछु नि, मैले पकाएको खायो भने नि 3 दिनसम्म हातै चाट्छ तिमीले।
हो कुकमेन हो के जिब्रो नि निली पठाउँछु। ल खोजौँ है त,
यो चाटेर नि के अरे
यहाँ चाहिँ एकदम धमाधम धमाधम कटिङ
पुवालै पर्छ कि क्या हो?
यो चक्रै उठ्छ क्या।
रमेश लेखेको छ दावा डनले कटिङ।
ए ल ल ल,
यता लेख्दा भाँडो।
ए भाइ म
यो लसुन। दिपकजी के धुनुभएको?
यो सिस्नो हो,
यो सिस्नु कुन सिस्नु हो यो?
यो घरे सिस्नो र भाङ्रे सिस्नो हो।
ए ल, यो आज पकाएर खाइने भयो नि अर्ग्यानिक तरिकाले। ल
तर हुन्छ।
यो चाहिँ अब हाम्रो वाचिपाको लागि हो। उता खाना पाक्दैछ वाचिपाको लागि पनि। उता फेरि हाम्रो आइटमहरू देख्दाखेरि झलमल्ल छ, के हो के हो, खाइसकिन्छ कि सकिँदैन आज अन्दाजमा चाहिँ। वाचिपाको लागि चाहिँ रेडी हुँदैछ गाइजहरू।
वाचिपाले आँसु निकालो धुवाले, ठुलो ठुलो बाल्ने छ कि आगो
बाटो मुत्नु भयो होला नि त अनि। ए हाम्रो खाना पाक्दैछ, पाको भन्दा पनि त फुर्र भएछ नि। ल
काट्दा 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 हुन्छ
ल, अब अन्तिम केलाई कोलाई बाँकी छ।
के राख्नु।
वाचिपालाई
यस
अब सर म परेँ ल।
ल साथीहरू, अहिले चाहिँ हामी रमितेको लावा खोलामा आएर हामी एकदम नाइट बिताउने कोसिस गरिरहेछौँ। समयले पनि डाँडा काटिसकेको छ, पानी पर्ला जस्तो छ, मौसमले हामीलाई एकदम च्यालेन्ज गरिरहेको छ। हामी आज नाइट बिताएर भोलि फेरि हामी फर्किनेछौँ। हाम्रो यहाँनिर अब कुकिङमा सबै मस्त कुकिङ हुँदैछ भने हाम्रो आज कुकिङमा वाचिपा अनि लोकल सिस्नु अनि त्यहाँबाट हाम्रो सेकुवा हुनेछ, सुँगुरको मासुको सेकुवा हुनेछ। ल अब हामी रमाइलो गर्छौँ। ल यो चाहिँ हाम्रो कुन जाल पो भन्छ, करेन्ट जाल।
करेन्ट जाल हो।
ल अनि यहाँनिर गोटी देख्न सक्नुहुन्छ तपाईँहरूले, गोटी
यो चाहिँ सिसाको हो, त्यो चाहिँ हो, त्यो सिसाको, यो चाहिँ फलामको हो गोटी।
अनि होता पनि छ फलामको। हजुर, उता झोला बोक्नु भएको छ भने यहाँनिर छ अब यो चाहिँ माछा हान्ने।
यो त बोरै हो नि। तपाईँले बनाइदिनु भएको क्या उताले?
ल है त साथीहरू, अब साँझ पर्नु आँटिसक्यो। यहाँनिर वाचिपाको लागि एकदम रेडी हुँदैछ। पर हाम्रो लोकल सिस्नु पनि पाक्दैछ भने चाहिँ यहाँनिर अब वाचिपाको लागि कुखुराको आन्द्रा पनि केलाई हुँदैछ भने चाहिँ अहिले चाहिँ हामी मिक्लाजुङको लावा खोलामा आएर हामीले आज रात बिताउने भनेर चाहिँ है हामी आएर तयारी गरिराखेको छौँ। सबै आफ्नो टास्क पुरा गरिरहेको छ। म यहाँ टक्क आएर बसिरहेको छु। सो त्यस्तै हो साथीहरू, के कस्तो लाग्छ कमेन्ट सेक्सनमा फेरि पनि कमेन्ट गरिदिनु होला कृपया, नरिसाइकन नआत्तिकन यो भिडियोलाई फुल वाच गरिदिनु होला है त। Thank you so much, love you.
तल गएर एउटा भाँडा ल्याउनु पर्ने रहेछ, त्यसमा केमा राख्ने?
सिस्नो के हो सिस्नो?
कहाँ जाने? दिन्छ?
जा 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 माइले राखेको छु।
त्यसको लागि
ल 10 किलो मासु। ओके।
ल साथीहरू, यो चाहिँ हाम्रो सुँगुरको मासु 10 केजी सेकुवाको लागि है, टक्कसँगले।
यहाँ त
ल सेकुवा अब पाक्नलाई रेडी छ है। हालौँ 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 सेकुवा।
बाहिर फाल न। होइन हौ, अहिले टाढो भयो
त भएको कुरो हो।
चढाएको छु, केही दोष नलागोस्। सबैलाई ल, सिकारीहरूलाई
सिकारीलाई सिकारीलाई चढा, सिकारीलाई।
सिकारी सबैलाई चढाएको छु। नाग नागिनी, सिकारी, चिने भूमे, नाग नागिनी सबैलाई।
त्यो एउटा प्लेटमा झिकेर उहाँ बसेर त ब्रदर ठिकै हो कि पानी हालिरहनु बल्न दिनु हुँदैन सुरुदेखि नै। त्यो झिरेर बोसो चुँदाखेरि झर्र बल्छ, हालिहाल्नु।
खोइ चिम्टी चिप्टे चिप्टा गर्दैन दाइ।
केले
भाइ तपाईँ कहाँ छ? लगिदिन्छु दाइलाई। ए ऊ पर। ओहो
के गरेको?
के गरे भाइ त्यो अघि मजाले पलाइदियो त।
यो चलाउँदै भयो। छिटो न, छिटो छिटो न। ओइ धोएर तेल पकाएर पापड
सेकुवा त दौडेर कालो भयो त दिपकजी।
अनि एक्सपिरियन्स मान्छे यस्तै हो होइन।
अँ।
पानी हाल, पानी पानी पानी। यहीँ होइन। कृष्ण भोगिरहनु भएको उहाँ चाहिँ चाइनाबाट आउनुभएको हो। र यता
वाचिपाको लागि है यो।
च्याङच्याङ होइन, चला न, चला चला।
वाचिपाको लागि है, लोकल तरिकाले है यो वाचिपा चाहिँ हाम्रो। दिपकजी के खानुभएको?
सिस्नो सिस्नो।
आमामामा, यत्तिकै चाहिँ हुनुपर्छ है। यतिखेरै निन्द्रा लागेको ऊ कृष्ण भगवान् जतिकै उहाँ हेर न, लिनमा हो कि क्या हो?
ओ यार
गोपिनीको लिनमा हो।
कसम मलाई लिएर लगाइदिन्छ मलाई
ए
कस्तो भयो यस्तै छ अरे।
ल, अब चाहिँ यो हाम्रो फर्स्ट हानौँ ल। ल गाइजहरू, ल चेज गरौँ न। खोइ हो, चेज गर्ने कता कता हरायो यार, मै मात्र हो कि क्या हो?
भइसक्यो।
ल खै त चेस है।
नुन त कडा लाएर पाएर बिगारी भयो नि केटाले।
सेकुवा दामी, भोक भोक पनि लागिरहेको थियो होइन। ल दाजु खानु त।
ल दामी।
त्यो त भएको कुरो हो त।
खोला नाला हुन्छ नि त। सिमी भूमि नाग नागिनी खोला नालाबाट सबैलाई
खोला नाला बङ्गाली गोराली।
चढाएको छु। केही दोष नलागोस्, भूत सबैलाई ल सिकारीहरूलाई ल।
सिकारीलाई सिकारीलाई चढा, सिकारीलाई।
सिकारी सबैलाई चढाएको छु। नाग नागिनी, सिकारी, सिने भूमे, नाग नागिनी सबैलाई।
त्यो एउटा प्लेटमा झिकेर उहाँ बसेर दावा ब्रदर।
सेकुवा चाहिँ बहुत राम्रो छ होइन।
खाली गाडी हो त्यो, यहाँ सिमेन्ट लिएर आएर फर्केको।
यसमा फोहोर हुनु चाहिँ हुन्छ?
होइन कि फोहोर त के भयो पापर लुलो भयो त, फरिएन।
यो निकाल्नु भनेको
पापड,
ए दाजु कराई सानो भयो नि,
हुँदैन।
खुर्सानी, टमाटर, सलादहरू।
भात हाल्दा
त्यहीँ राख राख त्यतिकै।
यो पनि जिउँदैछ हौ, असला है, असला, असली असला।
तर दामी है, मैले फर्स्ट टाइम देखेको दामी, मतलब रियलमा चाहिँ।
रगतियालाई आगोमा
ल है त ल, वाचिपा सारा यता सेकुवा। ओ हो हो, साइला साइलीहरू कता हो? यता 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 यता। यहाँनिर रमाइलो गफ गफ हुँदैछ है अहिले चाहिँ भने, हो कि होइन?
बेडी छ तपाईँसँग।
एकदम रमाइलो बब्बाल। यहाँ फेरि खाएको खाएकै छौँ हामी सेकुवा।
पापरको चम्ची बनाऊ, पापरको एउटा पापर सानो भातले त्यसले उगाउनु।
असला माछा हाम्रो लोकल पाक्न आँटेको छ। त्यहाँनिर पर फेरि गफ चल्दैछ सबैजनाको आफ्नै गफ। साँझ परेको छ साथीहरू।
अनि गङ्गाले चाहिँ एउटा पाठा खोजेर ल्याउँदै रहेछ।
ए
पुरानो
त्यस्तो त गर्नु हुँदैन।
टोक्रा
उसले त बेर लाउँदैन त, बोकेर हिँडिहाल्छ।
ल्याउँदै पो रहेछ हौ।
अनि मार्छ त देख्यो भने त।
रमाइलो रात, रमाइलो साँझ, बिहानी भोलि के हुन्छ समयले बताउँछ।
कालो देखेको थियो त्यो माथि हालो गोठालो
ए
मायाको बारीमा जुम्रा परे सबैको दारीमा है।
रात छ यहाँ कालो बोतलको भेटेको नि आल त्यो दहमा क्या सकिगयो नि त्यो रक्सीले छोडेपछि त नि भयो।
हो, एकदम दामी भइरहेछ नि दादा, मजा आइरहेछ नि।
गाह्रो हुन्छ नि जाडोमा। के अरे क्या हो?
मोबाइल त त्यस्तै चल्छ।
अब एकछिनमा दिपक दाईलाई नचाउनु पर्छ,
दुई खेप चुक्लुङ खेलेको म त्यही पनि पुसमा पो त, पुस माघ
झ्याममा पारेर नचाउने हो अहिले एकछिनमा।
माघमा नि हो।
चुर्लुङ चुरुङ डुबेको, तर वास्ता भएन।
बसन्ती
त्यो छर्रा खाएको थियो कि यहाँ माथिबाट लिएको थियो। यो आइतबार
ल अब खाना पस्किन वाचिपा, सिस्नु, लोकल माछा,
कति यसले
माछा बुतना नचलाउ हे कान्छी तिम्रो थुतुना, एनी लै लै हो बरी लै लै। हजुर
लाइट अफ गरिदिनु।
लाइट अफ हुँदैछ।
राम्रै।
यो रात्रिको समयमा हामीलाई मौसमले पनि एकदम साथ दियो। दिउँसो चाहिँ हामीलाई एकदम मौसमले च्यालेन्ज गरिरहेको थियो भने अहिले रात परिसकेको छ। यहाँनिर चाहिँ अहिले हाम्रो यो नाइटको खाना सेकेन्ड टाइम चाहिँ हामीले सेकुवा खायौँ होइन, रमाइलो गऱ्यौँ। अहिले चाहिँ भने हामी खाना खान गइरहेको छौँ। खानामा हाम्रो सब्जीमा हाम्रो सिस्नु छ होइन, त्यहाँनिर वाचिपा छ, अनि यता पाक्दैछ हाम्रो असला माछा पाकिरहेछ साथीहरू।
बाबाले भन्ने के के पाउँछ लोकल अर्ग्यानिक।
एकदम हुनु त अब अगाउनु त अगाइसकिएको छ र पनि सबैको मन राख्न सबैजना मिलेर खायौँ भने चाहिँ एकदम नमिठो पनि मिठो हुन्छ भन्ने एउटा उखान सुनेको थिएँ, हो पनि है। वास्तवमा तपाईँहरूलाई के कस्तो लाग्छ यो रात्रिको समयमा अब हामी खाना खान गइरहेको छौँ, सो हेरेर इन्जोय गर्नु होला है त सम्पूर्ण साथीहरू। ल वाचिपा खाना अनि सिस्नु, अब यता फेरि असला माछाको सुप खानुपर्छ चुरुप चुरुप, हो कि होइन
यहाँ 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 लु लु यो।
भिडियो भन्दा नि खाना खाएकोले सेलायो भने दही खाए जस्तो हुन्छ है।
दादा?
हो।
लोकल कुखुरा यसलाई यस्तो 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 मोल्ने। यता हेरौँ है गाइज।
खै सुभाष, अर्को थाल खै, अर्को थाल।
यहाँ खनाएन हौ, त्यो काठमा राख न त्यो।
ल दादा खानुहोस्,
हजुर ल तयार भयो हामी खानालाई।
राम्रो खाइन्छ।
क्यामराम्यानले पछि खाने हो कि?
झऱ्यो नि त त्यो खेर।
मेरोको पनि खिला।
सिस्नुको चाहिँ साँच्चै मिठो झोल भयो।
थप्लिउ न हौ यहाँ।
ए त्यसो पो ल
ल साथीहरू म चाहिँ अब खान गएँ, के कस्तो लाग्छ कमेन्ट गर्नु होला कृपया।
थालहरू
दामी वाचिपा पनि दामी है।
यहाँतिर खै म्याम, ऊ आऊ खाना
ओके।
यहाँ आऊ न, यहाँ म पनि बस्छु नि।
दाजु, अनि तपाईँको 2 3 4 पुऱ्याउँदाखेरि पनि फाटिँदैन त
के चाहिँ फाटिँदैन?
भिडियो?
सेटिङ मिलाउन,
कसो फाटिँदैन?
ओहो मजा आउँदैछ नि
एकदम दामी यो
ए तिमी पनि खाऊ न छिटो।
बाबा, म त खाइहाल्छु नि।
सिस्नुसँग खानुको मजै बेग्लो छ के। क्वाप्पै लायो ख्वाप्पै गयो, क्वाप्पै लायो ख्वाप्पै गयो।
अहिले मैले खान थाल्यो भने त फेरि कसैले भेट्दैन नि।
यो त खाइएन।
लोकल कुखुरा यसलाई यस्तो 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 मोल्ने। यता हेरौँ है गाइज।
खै सुभाष, अर्को थाल खै, अर्को थाल।
एडभान्स खानुलाई पो फाइदा छ भन त।
सार्छ भनेर दिँदैन फेरि बोकिरहन्छ।
अनि
भरे एकजनाले खाएको अर्कोलाई लागेको।
फेरिको केमा बजियो बजियो भनेर नि चक्करमा एक महिना कुदियो अनि।
चाहिनेसँग कहिले फ्याले फ्याले है त्यसले बिजन गाडीमा धन्य मलाई पनि फ्याल फ्याल पो दिएछ।
म ऱ्याक ल्याऊ चाहिने शङ्ख।
अन्त
त्यो गिटी चाल्दा कहाँ धमिराले खाएको शङ्ख यत्रोबाट ल्याएछ।
ए
ए अँ
त्यो सानो खाले त हुँदैन नि त, शङ्ख त ठुलो हुन्छ नि त।
खोला हेरेर के हो के हो नि दाहिने भयो, हामीलाई दाहिने कस्तो के हो के हो थाहै छैन।
छोडिदिनु, अहिले म धोएर ल्याउँछु।
त्यो चाहिँ भयो।
अनि काठमाडौँ गएँ, काठमाडौँ
नभएदेखि त
गफ चल्दैछ है खाना खाँदै भयो भने यो अब रातमा चाहिँ
घुम्दै सुनबारामा गएको त त्यो रकिलेको बेडमा ट्याप्पै राखेको रहेछ पुरानो पैसा, ठ्याक्कै दिपककै जस्तो हनुमानै दिपक जस्तो हनुमाने पैसा
हनुमानी पनि भेटियो
को जस्तो?
भेटियो।
दिपक दाई जस्तो?
यसको कति भनेको त 100 भन्छ, 100 रुपियाँ अरे त्यो हनुमाने।
ए अँ
हेर्छु नि यो 2000 1008 सालको भनेपछि यो त कति रुपियाँ भयो
दादा, अनि दिपक दाई जस्तै अरे त हनुमान।
नेपाली 100 भन्यो।
यो
यहाँ कुद्नुसम्म कुदिएछ भने त्यतिको लागि।
दाजु। तर उनीहरू दाजु, तर उनीहरू टोलीहरू पनि अनपढ छ नि त फेरि कुरा बुझ्दाखेरि त।
के को अनपढ हो, उनीहरूले चाहिँ बोलाउँथे अनि छाटा हेरौँ भन्यो, छोडिदिन्थे हामीलाई, हामीहरू त्यस्तै कुदाइ
मैले चाहिँ खाइसकेँ है खाना। मैले खाना खाइसकेँ। अब यहाँ दाजुहरू खाँदै हुनुहुन्छ, रमाइलो गफगाफ चलिरहेछ। तपाईँहरूले सुनिसक्नुभयो होला कस्तो गफ छ भनेर।
त्यो त यसोमा त सामान ढिला पारिदिने आफू, त्यो ठाउँसम्म पुर्याइदिने आफू, त्यहाँदेखि उता त उनीहरूको अरू
यो रातिको समयमा एकदम रमाइलो भएको छ। अब हामी हात धुन्छौँ, आफूले खाएको थालहरू धुन्छौँ अनि चट्ट हामी आराम गर्छौँ है त। ओके।
बस्नुहोस्। 1 2 3 4 5 6 7 8 लु बस्नु बस्नु तपाईँ पनि
त्यो ठाउँ यहाँ पनि रहेछ त भाइहरू थाल्नु होला। दाजु त्यो असलाको करे छ भने ल्याउनु यतै बरु। त्यो दुइटा खायो असला फेरि खाइदिनु।
भोलि रात्र भइसक्यो,
खानु, तपाईँ पनि खानु,
नाति नाति भइरहेको।
तपाईँ खानु बस्नु। तातो चाहिँ ठिक हुन्छ नि अहिले फेरि। चिसो भएपछि राम्रो हुँदैन, बजाउने नै तातो तातो हो।
ल साथीहरू, गुड मर्निङ, गुड मर्निङ, नमस्कार। जियोस्, अहिले चाहिँ भने वन जङ्गलमा खोला करेर आएको छ, जङ्गलमा न्याउलीहरू करेर आएको छ, चराचुरुङ्गी करेर। अनि हामी रातभरि बसिसक्यौँ, रातभरि आज होइन, हामी नाइट क्याम्पिङ पनि बस्यौँ। के कस्तो लाग्छ कमेन्ट सेक्सनमा फेरि पनि कमेन्ट गर्नुहोला। अनि फेरि पनि गुड मर्निङ भन्न चाहन्छु। यहाँनिर दाजुहरू चाहिँ सुतिरहनु भएको छ होइन, चट्टसँगले। ल है त, यहाँनिर एउटा सुत्ने टेन्ट छ भने यो ढुङ्गादेखि पल्लोपट्टि एकजना एउटा सुत्ने ठाउँ छ। टक्कसँगले अब हामी हातमुख धुन्छौँ। ल है त साथीहरू। दिपक सरकार के गर्नुभएको यस्तो
अब
बिहान बिहान?
घर बसेर काम छैन, जङ्गल पस्ने हो, आनन्द ढुक्क। न्याङ पनि हुँदैन, निङ पनि हुँदैन, घ्याँ पनि हुँदैन, घि पनि हुँदैन, होइन?
हो ल।
हातले निकाल्नु पर्ने रहेछ, यहाँसम्म निकाल्नु पर्ने रहेछ।
वाह, आजको हाम्रो इकु पिताङ दिपक सर, ओ दिपक सर,
यहाँ ल ल खै पछाडि त अनि
खोइ
खतरा देखिँदो रहेछ, सुहाउँदो रहेछ। खोइ यता हेर्नु त।
त्यही झोपला बाँधौँ न अब,
आमामामा, लु है त,
यही बाँधिदेऊ न त्यहाँ।
खतरा सुहाउँदो रहेछ सर, कसम से। मेन जङ्गली झाँक्री बाबा, झाँक्री बाबा कि जय हो। जङ्गली लाग्ला है, म त केही जान्दिनँ है। त्यसो भने लगभग हाम्रो बिहान पाखा भइसकेको छ होइन। अब यहाँनिर चट्टसँगले बसेर पकाएर हामी यहाँबाट खाएर उठेर हिँड्नुपर्ने हुन्छ। सो के कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला, मिठो माया दर्शाउनु होला भन्दै अब हामी यहाँनिर बिहानी पकाएको खानाहरू पकाएर खानेछौँ। यो चाहिँ हाम्रो नाइटमा जालबाट पारेको असला माछा पनि छ। बेलुका पनि हामीले असला माछाको सुप अनि वाचिपा अनि सिस्नो अनि भात मस्त अनि सुँगुरको सेकुवा पनि खाइयो मस्तसँगले, रमाइलो गर्यो, एकदम रमझम गरियो यो ठाउँमा आएर।
अझै आउँदैछ होइन।
यो ठाउँ चाहिँ हाम्रो के भन्छ रमिते पर्छ होइन, लावा खोला पर्छ।
लावा लावा।
अनि यो लावा खोलामा आएर हामी यसरी नै रमाइलो गर्नेछौँ। तपाईँहरू पनि यहाँ आएर रमाइलो गर्नु सक्नुहुन्छ, इन्जोय गर्नु सक्नुहुन्छ। ओके, इन्जोय the Bawda vlog and Jay Nepal. ल साथीहरू, यो चाहिँ असला माछाको सुप हो होइन, एकदम अब धेरै त मार्न सकिएन, थोरै थोरै भए पनि बेलुका एक छाक खायौँ भने चाहिँ अहिले बिहान चाहिँ एक छाक चाहिँ। गुड मर्निङ साथीहरू, अहिले चाहिँ भने हाम्रो फेरि बिहानी पाखाको यसो खाना पकाएर टक्क खाएर हामी यहाँबाट बाटो लाग्ने भन्दैछौँ। दाजुले अझै पनि सिस्नु टिप्दै हुनुहुन्छ। सिस्नु पुगेन दादा?
पुगेन होइन, थोरै मजाको देखिनँ अनि एड गरेको नि।
ए ल,
कहाँ छोड्नु।
झ्याप्पसँगले कागती निचारेपछि चाहिँ फेरि स्वाद अर्कै हुन्छ।
सुरु सुरु सिकारी बुझाउनु, सिकारी बुझाउनु परेन।
म त मासु हिजै ज्यादा खाएर अघाएको थिएँ, त्यही भएर आज चाहिँ साग हाल्नुभएको रहेछ, त्यही साग चाहिँ ज्यादा खाएको।
साग हालेको फेरि तुरुन्तै नि भाइ त तुरुन्तै होइन।
एकातिर जङ्गलमा रुखतिर चराचुरुङ्गीहरू कराइरहेको छ भने यतातिर हेर्दाखेरि दृश्यहरू हेर्दाखेरि नजारा हेर्दाखेरि एकदम अनौठो छ होइन। हामी यहाँ खोलामा छौँ, खोला बगिरहेछ, खोलाको आवाज पनि सुनिरहेछौँ, रमाइलो भइरहेको छ।
Very good. अनि त तिम्रो मेहनत पानीमै बिग्रेको के बनायो भिडियो? बनायो।
ल साथीहरू, अहिले चाहिँ हामी यहाँ मिग्लाजुङको खोलामा आएर रमाइलो गऱ्यौँ, क्याम्पिङ बस्यौँ, माछा खायौँ, सेकुवा खायौँ। अब हामी यहाँबाट बिहानको खाना पनि खायौँ पकाएर। अब यहाँबाट हामी हिँड्नुपर्ने हुन्छ यो ठाउँलाई छोडेर, त्यही भएर चाहिँ अब चाहिँ हामी यहाँबाट बिदा हुन चाहन्छौँ। Thank you for loving, thank you for joining, thank you for watching. See you in next vlog है त। बाई बाई। हामी जानलाई रेडी छौँ नि।